नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन र यो कार्यक्रम कला र साहित्य अनि म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा। सदाझै आज पनि तपाईँहरूमाझ हामी कला र साहित्य सङ्गीतसँग सम्बन्धित विभिन्न स्रष्टाहरूसँगको रमाइलो कुराकानी लिएर उपस्थित भइसकेका छौँ। आज भने तपाईँहरूमाझ हामी धरानकै स्थानीय ब्यान्डलाई हामीले उपस्थित गराएका छौँ। केही समय अगाडि उहाँहरूको एउटा म्युजिक भिडियो पनि सार्वजनिक भइसकेको छ। उहाँहरू हुनुहुन्छ एजिस ब्यान्ड, धरानबाट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। यो कोरोनाको महामारी है, कोरोनासँग जुझ्दै हामी लगभग सुरक्षित छौँ। तपाईँहरूको परिचय पनि म हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई तपाईँहरूलाई नै म जिम्मेवारी दिएँ आफ्नो परिचय दिनको लागि। म यतैबाट सरबाट सुरु गरौँ।
नमस्कार, म मनहाङ राई, धरान 17बाट। म यो ब्यान्डको एजिस ब्यान्डको बेसिसको रूपमा छु।
नमस्कार, म चाहिँ प्रमोद लिम्बू, म चाहिँ ड्रमरको रोलमा छु।
ड्रमर प्रमोद लिम्बू।
नमस्कार, म चाहिँ अब आइमन राई, म चाहिँ अब यो ब्यान्डको कम्पोजर, म्यानेजर हेर्ने काम गर्छु।
नमस्कार, मेरो नाम चाहिँ मनकुमार लिम्बू अनि मलाई चाहिँ एजिज लिम्बू भनेर पनि चिनिन्छ। त्यही नाम ब्यान्डको पनि रहेको छ। म चाहिँ ब्यान्डको lead vocal plus rhythm guitar पनि प्ले गरिरहेको छु। त्यसरी नै चलिरहेछ।
नमस्कार, म सन्तोष लिम्बू, म चाहिँ एजिस ब्यान्डको लिड गिटारिस्ट।
जस्तै नयाँ ब्यान्ड हुनुहुन्छ है, लगभग यो गीत सङ्गीत क्षेत्रमा आबद्ध हुँदाखेरि एउटा फर्म गरेर धरानबाट अहिले ब्यान्डहरू निकै पलायमान भएको अवस्था छ, हामीले बुझिरहेको छौँ, देखिरहेको छौँ। यो ब्यान्ड स्थापना गर्ने सोच तपाईँहरूमा त कसरी आयो?
यो ब्यान्ड चाहिँ कसरी फर्म गर्ने सोच आयो भने, जस्तै अब हामी म्युजिक गरिरहेको it's been झन्डै 10-15 वर्षै भयो होला है। स्कुल पढ्दादेखि नै हामी एकदमै म्युजिकमा आबद्ध थियौँ। गिटार बजाउने होइन, गिटार साथीहरूको मागेर ल्याएर बजाउने, सिक्ने, त्यस्तो क्युरियस थियो क्या। अनि साथीभाइसँग भेला हुँदाखेरि पनि जहिले गिटार बोकेर हिँड्ने है, अनि बजाउने, आफूलाई मन परेको सिडीहरू किन्ने, गीतहरू सुन्ने, लेख्ने, डायरीभरि गीतहरू भर्ने, अनि त्यो इन्ट्रेस्ट हुँदा हुँदै हुँदा हुँदै अनि साथीहरू पनि अब हामी फ्यामिली जस्तै छौँ है, क्लोज नै छौँ। अनि त्यतिकै त्यस्तो सोचहरू आयो होइन, ब्यान्डै फर्म गरौँ न त, अलिकति कन्टिन्यू दिउँ होइन, केही गर्न सकिन्छ कि भन्ने त्यही सोचले हामीले चाहिँ ब्यान्डै फर्म गरेर अब नयाँ प्रस्तुति गर्दैछौँ।
ब्यान्डै फर्म गर्नुभयो है, जस्तै एजिस भनेर, यसको मिनिङ चाहिँ के छ त? तपाईँहरूले चाहिँ एउटा सोचेर राख्नुभयो होला है, एजिस भन्ने बित्तिकै नयाँ ब्यान्ड धरानबाट उत्पन्न भएको हाम्रो कृति टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई त्यो सोच आउन सक्छ। एजिसको अर्थ चाहिँ के रहेछ त? सम्बन्धित ब्यान्ड मेम्बरहरूबाटै बुझौँ न, तपाईँहरूमा के लागेको छ, एजिसको मिनिङ चाहिँ के हो?
खास चाहिँ पहिला पहिला चाहिँ सन्तोष साथी हामी चाहिँ त्यत्तिकै साथी साथीमै एजिस एजिस भनेर एउटा बोलाउने कोड वर्ड जस्तै राखेको थियौँ। हामी धरान 19मा बस्छौँ है। अनि त्यति बेला अनि मैले त्यसको मिनिङहरू रिसर्च गर्दाखेरि चाहिँ अमर, कहिले नथाक्ने, कहिले नसकिने, निरन्तर बगिराख्ने, चलिराख्ने, जस्तै त्यस्तो टाइपको मिनिङ छ यसको चाहिँ।
जे कुरा पनि छिट्टो गर्ने,
अनि त्यही हामीलाई चाहिँ एकदम मन परेर त्यही नै राखेको, एकदम सर्ट एन्ड स्विट।
भनेपछि शब्द अनुसारको निरन्तर अगाडि बढिरहनु होला, सधैँ टिकिरहनु होला गीत सङ्गीत क्षेत्रमा, यो म्युजिकल इन्डस्ट्रीमा टिकिराख्नु होला लामो समयसम्म। तपाईँलाई हाम्रो टेलिभिजन र मेरो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्ण ब्यान्डलाई। जस्तै अब तपाईँहरूले यो गीत सङ्गीत क्षेत्रमा तपाईँहरू लागि पर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो अनुभव भएको छ? नयाँ एउटा जिम्मेवारी बोकेर अगाडि बढिन्छ, एउटा ब्यान्ड फर्म गर्नुभयो, एउटा नयाँ गीत पनि तपाईँले केही समय अगाडि निकाल्नुभयो, त्यो लन्च गरिसके पश्चात चाहिँ अब कस्तो जिम्मेवारी आयो जस्तो लाग्छ तपाईँहरूलाई? हामी सरबाटै सुनौँ।
अब नयाँ गीत एउटा रिलिज अब लन्च गरिसकेपछि अब जिम्मेवारी त के भन्नु है, जिम्मेवारी त हुन्छ नै। अब दर्शकहरूले रुचाइदिएको हुन्छ है, अब दर्शकहरूले रुचाएपछि हामीलाई अझै उनीहरूलाई अब हामीले दर्शाउनै पर्ने हुन्छ हाम्रो उयोहरू, किनभने अब एकचोटि गीत झिक्यो अनि सेलियो भन्ने कुरा हुन्छ। अनि अब एकचोटि ब्यान्ड फर्म गरिसकेपछि त्यो ब्यान्डलाई निरन्तरता दिनु नै मेरो चाहिँ ठुलो कुरा हो।
निरन्तरता दिँदै पनि जानुहोला। जस्तै विशेष गरी ब्यान्ड मेम्बर जस्तै तपाईँहरू नयाँ हुनुहुन्छ है, हामीले ब्यान्डमा देखिआएको समस्या लगभग धेरै समय अगाडिदेखि छ। ब्यान्ड मेम्बर चाहिँ बनिसकेपछि चाहिँ ब्यान्डमा चाहिँ यताउता खटपट भएको हामी देख्छौँ प्रायःजसो।
र यो नेपालमा मात्रै मलाई जहाँसम्म लाग्छ त्यस्तो कन्टेन्टमा कि त्यस्तो न्युजहरू हामी देख्न सक्छौँ। जस्तै फरेन कन्ट्रीमा हेर्ने हो भने ब्यान्ड मेम्बर सबै एउटा त्यो एम अब्जेक्टिभ सबै बोकेर निरन्तर अगाडि एक ढिक्का भएर लागि पर्नु भएको हुन्छ। विशेष गरी नेपालको कन्टेन्टमा चाहिँ ब्यान्डहरू स्प्लिट भएर विशेष गरी भोकलिस्ट होइन त्यो एउटा हुने सम्भावना छ, त्यो देखिरहन्छ र हामीले त्यस्तो न्युजहरू तपाईँले पनि सायद हेर्नुभएको होला। अभियसली त्यो ब्यान्डमा लागिसकेपछि त्यस्तो धेरै भोकलिस्टहरू हुनुहुन्छ, धेरै त्यस्तो ब्यान्ड मेम्बरहरू हुनुहुन्छ है। तपाईँले त्यो हेर्दाखेरि चाहिँ ब्यान्ड मेम्बर यसरी फर्म हुँदाखेरि चाहिँ यो छुट्ने सम्भावना हुँदैन अथवा भावी दिनमा चाहिँ समस्याहरू उत्पन्न हुँदैन जस्तो लाग्छ?
अब यो नेपालको कन्सेप्टमा चाहिँ अब म्युजिकमा चाहिँ म्युजिक इन्डस्ट्रीमा चाहिँ राम्रो छैन क्या अहिले हेर्दाखेरि। ब्यान्ड मेम्बरलाई त झन् अब ब्यान्ड एउटा म्युजिक भएपछि अब मान्छे के हुन्छ, म्युजिक फिल्डमा लागेपछि उसको आफ्नो फ्युचर पनि हेरेको हुन्छ। त्यो फ्युचर चाहिँ अहिले पनि नेपालको म्युजिक इन्डस्ट्रीमा चाहिँ छैन क्या ब्यान्ड हुनेलाई। अहिले त लगभग अब सबै सोलो आर्टिस्टहरू चलेको छ होइन, सबै अब युट्युबले अब एउटा दिएको छ, प्लेटफर्म दिएको छ मान्छेहरूलाई म्युजिक फिल्डमा, जस ट्यालेन्ट हुनेहरू आएको छ, नयाँ नयाँ ट्यालेन्टहरू आएको छ। तर यो ब्यान्ड केसमा त के हुन्छ भने अब मेम्बरहरू हुन्छ, 5-6 जना मेम्बर हुन्छ होइन। अब सबै अब आफ्नो यो उनीहरूलाई के हुन्छ भने अब म्युजिक मात्रै हुँदैन नि त, उसको फ्यामिली पनि हुन्छ, हेर्नुपर्ने हुन्छ, जिम्मेवारी बढेको हुन्छ। अब त्यही कारणले चाहिँ म त यो अहिले नेपालको केसमा चाहिँ अब नेपाल मात्रै नभएर अब बाहिरतिर पनि त्यही कारणले स्प्लिट भएको हो कि उनीहरूले आफ्नो सिक्योर फ्युचर हेर्नुको लागि भावी अब सन्ततिलाई पनि राम्रो उतो दिनु पऱ्यो, राम्रो वातावरण दिनु पऱ्यो, राम्रो फ्यामिलीहरूलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ। त्यही कारणले चाहिँ मलाई लाग्छ।
त्यो जस्तै तपाईँ एउटा म्यानेजर भएको हिसाबले पनि मैले तपाईँलाई त्यो प्रश्न सोधेँ होइन, तपाईँले चाहिँ अब यो समस्या हामीले देखिआएको समस्याहरूलाई चाहिँ हाम्रो ब्यान्डमा, तपाईँहरूको आफ्नै ब्यान्डमा चाहिँ यो समस्याहरू नदेखियोस् भनेर तपाईँले कस्तो योजना बनाउनु भएको छ, ब्यान्डलाई चाहिँ अगाडि बढाउने, अगाडि लैजाने कस्तो सोच बनाउनु भएको छ एज अ म्यानेजरको रूपमा?
ब्यान्ड मेम्बर चाहिँ हामी त सबै अब चिनिआएको छौँ होइन। मेनली अब हामी साथीभाइ भन्दाखेरि पनि अब एउटा फ्यामिली जस्तै हो होइन। अब ब्यान्डमा म म्यानेजर भएर मात्रै मेरो मात्रै कुरा यहाँ म हुँदैन, केटाहरूले सुन्दैन होइन। सबैको हाम्रो के हुन्छ भने एउटा आइडिया छ, सोच छ होइन। अब हेरौँ अब के हुन्छ फ्युचरमा, भर्खर अब स्टार्ट गरिएको छ, हामीले त अब राम्रो प्लानहरू नै गर्दैछौँ, हामीले अब सल्लाह सुझाव पनि अरूबाट पनि लिँदैछौँ होइन। अब के गर्नुपर्छ अब हामी फ्युचरमा हेर्दै जान्छौँ, भर्सक अब राम्रै गर्ने जाने प्रयास गर्छौँ हामी।
के पनि राम्रो गर्दै जानुहोला, राम्रो म्यानेजमेन्ट गर्नुहोला। तपाईँ लगायत सम्पूर्ण ब्यान्ड मेम्बरलाई हामी अग्रिम शुभकामना र धेरै धेरै बधाई पनि दिन चाहन्छु। तपाईँहरूको गीत पनि अत्यन्तै राम्रो बनेको छ। धरानमै तपाईँहरूले रेकर्ड गर्नुभयो, धरानमै भिडियो पनि उत्पादन गरेर बजारमा ल्याउनु भएको छ, धेरै धेरै राम्रो छ। यो गीतको प्रसङ्गमा म जोड्न चाहन्छु, तपाईँहरूले यो गीत बनाउने सोच, एउटा गीत रेकर्ड गर्नुभयो, मलाई जहाँसम्म लाग्छ भर्खरै गर्नुभएको, यो गीत बनाउने सोच चाहिँ अब चाहिँ गीत रेकर्ड गर्नुपर्छ भनेर कसरी सोच आयो र यो अवस्थामै यो कोरोना महामारीको कारणले गर्दाखेरि पनि निकै कठिनाइ परेको छ विभिन्न सङ्गीत क्षेत्रमा, पुरै सङ्गीत मात्र होइन सबै क्षेत्रमा असर गर्दा गर्दै पनि विशेष गरी धेरै मात्रामा चाहिँ कलाकारहरूलाई असर गरेको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। किनकि विभिन्न सो, कन्सर्ट, स्टेज प्रोग्रामहरू एकदमै कम छ, न्यून छ, भएकै छैन। कुनै ठाउँमा केही समय अगाडि थोरै फाटाफुट्टो समयमा हामीले देख्न पायौँ, हामी पनि केहीमा आबद्ध पनि भयौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यसलाई कसरी लिनुभएको छ होइन, तपाईँ एज अ म्यानेजरको रूपमा पनि ब्यान्डलाई चाहिँ अगाडि बढाउनको लागि पनि कसरी हामीले पनि प्रयास गर्नुपर्छ आफ्नो ठाउँबाट भन्ने लाग्छ र पहिलो गीत तपाईँहरूले निकालिसकेपछि यो सोच पनि कसरी राख्नुभयो र त्यसलाई अगाडि कसरी बढाउने भनेर सोच राख्नुभयो?
जस्तै अब हामी साथीभाइ त अब भेटिरहेको छौँ क्या, भेटिरहेको छौँ। अब ज्यामिङहरू हुन्छ, के हुन्छ म्युजिकमा, उनीहरू पनि अब पहिलादेखि नै लागि परेको, हामी अब क्लासमेट पनि हो होइन। अब केटाहरू बजाइराख्ने, उनीहरू त अब एकदम म्युजिकमा चाहिँ अब लागि परेको। त्यही भएर उनीहरूलाई मैले के, हामीले सबैले के प्लान गर्नु भने एउटा हामीले अब यो म्युजिक मात्रै लागि परेर भएन, अब एउटा हामीले अब के निकाल्नुपर्छ, गीत निकाल्नुपर्छ, त्यो गीत चाहिँ अब के एउटा मेमोरीको लागि होस् होइन। यसरी नै अब हामीले अलिक अगाडि स्टेप लिँदै जानुपर्छ होइन। यो हाम्रो इन्ट्रेस्टमा मात्रै राखेर भएन, प्यासनको रूपमा मात्रै लिएर भएन, हामीले यसलाई अगाडि बढाउँदै जानुपर्छ भन्ने सोच आयो होइन। त्यही कारणले अब यो गीत नयाँ हामीले रिलिज गऱ्यौँ होइन, बचाइदियो। अहिलेसम्म अब दर्शकहरू पनि राम्रो प्रतिक्रिया आएको छ होइन। अब जस अब हौसला बढेको छ ब्यान्डमा। अब म्यानेजर भएको कारणले चाहिँ अब धेरै गाह्रो हुन्छ, अब टिमलाई सम्हाल्नु पर्नेदेखि लिएर अब सबै कुरा अब हेर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ।
त्यस्तै छ अहिले।
टिममा चाहिँ तपाईँहरूसँग सहज सबै एज अ फ्यामिली मेम्बरको रूपमा बस्नुभएको छ, अगाडि बढ्दै जानुहोला। भोलिको दिनमा सहज वातावरण भएसँगै ब्यान्डले धेरै प्रगति गरोस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। र हाम्रो ड्रमर एकदम साइलेन्ट हुनुहुँदो रहेछ उहाँ चाहिँ है, मलाई हेर्दैखेरि लाग्यो त्यो लगभग अब तपाईँ ड्रमर भनिसकेपछि आफ्नो अब एउटा बजायो बस्यो होइन, अगाडि नदेखिने एउटा लोकेसनदेखि सिफ्ट पनि नहुने, अरू त बजाउँदै हामी त देख्न सक्छौँ। तपाईँलाई चाहिँ यो ब्यान्डमा आबद्ध हुँदाखेरि कस्तो फिल भएको छ र तपाईँको एउटा जिम्मेवारी पाटो पनि एकदमै एउटा स्टिल पोजिसनमा बस्ने कस्तो अनुभव हुन्छ त्यो एउटा साइलेन्ट पनि हुनुहुँदो रहेछ, नबोल्ने?
ब्यान्डमा जोइन हुँदा चाहिँ मलाई एकदमै राम्रो लागिरहेछ है। दाइहरूको सुझाव सल्लाह र उनीहरूको गाइडेन्स पाइरहेको छु मजाले होइन। र दाइहरूले मलाई मोटिभेट गर्नुहुन्छ म्युजिकमा होइन, म्युजिक भनेको यस्तो हो भाइ होइन। अनि अब ड्रमिङमा चाहिँ म स्टिल म्यान भन्दाखेरि पनि अब पछाडि ड्रमिङको एकदम फाल्टै उयो हुन्छ है, मजा आउँछ। जस्तै अब गिटारिस्टहरूले अगाडि पर्फर्मेन्स गरे पनि ब्याकग्राउन्ड म्युजिकमा चाहिँ जुन मान्छेहरूलाई उफार्ने हुन्छ त्यो म्युजिक चाहिँ ड्रमबाट निस्किन्छ होइन। एकदमै मान्छेहरूलाई प्रेरणा हुन्छ, उनीहरूलाई अब ड्रमको म्युजिक सुनेपछि चाहिँ उनीहरूलाई पनि अब होइन आफ्नो रिलिफ पेनहरू होइन उनीहरूले रिलिज गर्नु सक्छ होइन। मजाले उनीहरूले रिल्याक्स गरेर उनीहरूले म्युजिकलाई एकदम फोकस गरेर सुनेर होइन, अगाडिको स्टेज भए पनि पछाडिबाट जुन बिटहरू हुन्छ होइन त्यो बिटहरू सुनेर उनीहरू एकदम प्रेरणा, उनीहरू आफ्नो हरेक त्यो के भन्छ उनीहरूको अब एन्जाइटी डिप्रेसनहरू हुन्छ त्यो उनीहरूले चाहिँ रिलिज गर्नु सक्छ त्यहाँबाट। हजुर।
जस्तै तपाईँ एउटा सानो उमेरको पनि हुनुहुँदो रहेछ, सब मलाई लाग्छ सबैभन्दा सानो तपाईँ नै हुनुहुन्छ होला है। जस्तै यो गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भनेर पहिलेदेखि ड्रमरै बन्छु भनेर सोच्नु भएको थियो कि अथवा गीत सङ्गीतमा अर्कै तरिकाले सिक्दै अगाडि बढ्नु भएको थियो?
हजुर, सुरुमा चाहिँ म्युजिकमा चाहिँ अब म चाहिँ यसै गिटारहरू बजाइहिँड्थेँ होइन, सानो हुँदाखेरि गिटारहरू बजाइहिँड्थेँ। बजाउँदा बजाउँदै पनि अब मलाई चाहिँ अब मेरो चाहिँ भोकल त्यति नराम्रो भएर होइन, राम्रो नभएको कारणले गर्दा म सिङ्गिङ भोकलिङतिर त्यति गइनँ। तर मलाई म्युजिकमा चाहिँ एकदम इच्छा थियो पहिलादेखि होइन। जुन पनि अब इन्स्ट्रुमेन्टमा होइन मैले चान्स पाएँ भने चाहिँ म त्यसमा चाहिँ होइन एडप्ट गर्छु म त्यो कुरालाई भन्ने मलाई पहिलादेखि प्रेरणा थियो। अनि त्यसमाथि ड्रमिङमा चाहिँ मलाई एकदमै इच्छुक थियो क्या। अब गिटारमा चाहिँ त्यस्तै हो होइन, अब गिटार भनेको अलिक त्यस्तै हुन्छ, तर ड्रमिङमा चाहिँ अब ड्रमको बिटहरू जुन हुन्छ नि त्यो कुराहरूले चाहिँ मलाई पहिल्यैदेखि त अब ड्रमिङको उयोहरू हेर्थेँ म होइन। इन्टरनेसनल कन्सर्टतिर अब ड्रमरले कपाल लामो पालेर अब पुरा होइन आफ्नै तालमा ड्याङ्की ड्याङ ठोकिरहेको हुन्थ्यो होइन, त्यो देखेर चाहिँ मलाई एकदम इन्फ्लुएन्स हुन्थ्यो, त्यही भएर चाहिँ म ड्रमिङतिर लागेँ।
ए प्रेरणाले गर्दाखेरि पनि ड्रमर बनौँ बनौँ लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि।
हजुर।
जस्तै तपाईँहरू आफआफ्नो सेक्टरबाट हुनुहुन्छ है, छुट्टा छुट्टै एउटा इन्स्ट्रुमेन्टहरू बजाउनेदेखि लिएर आफआफ्नो जिम्मेवारी छ तपाईँहरूको। तपाईँले म यो ब्यान्ड फर्म गर्दाखेरि चाहिँ तपाईँहरूले आइडल पर्सन अथवा आइडल ब्यान्ड कसैलाई मान्नुभएको थियो? यो ब्यान्ड देखेर चाहिँ मेरो चाहिँ यो आइडल हो, म यो ब्यान्ड देखेर चाहिँ ब्यान्ड फर्म गर्ने एउटा प्रेरणा मिलेको हुन्छ नि, तपाईँबाटै हामी सोच्छौँ।
मन पराउनु त अब धेरै ब्यान्डहरू मन पराएको थियौँ होइन, अब यही भन्ने चाहिँ छैन, तर पनि अब इन्फ्लुएन्स भएको चाहिँ अब ब्यान्डहरू भनेको अब नेपालकै सेक्टरमा हेर्नु पर्दाखेरि अब मलाई मनपर्ने ब्यान्ड भनेको स्याडोज, कबवेब मनपर्छ, मुक्ति एन्ड रिभाइभल, यी ब्यान्डहरू हो। र हलिउडमा भन्नुपर्दाखेरि चाहिँ अब एबोर्डमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब प्यान्टेराहरू मनपर्छ होइन। तर यही कुराहरूबाट चाहिँ इन्फ्लुएन्स भएको थिएँ सानैदेखि नै। अब हामी रुचि राख्ने यो कुराहरूमा होइन, सानैदेखि अब गिटार बजाउनु नआए पनि अब गीतहरू सुन्ने, सङ्गीतमा एकदम रुचि भएको, अनि त्यहाँदेखि गीतहरू सुनिन्थ्यो, राम्रो लाग्थ्यो। अनि त्यहाँदेखि अब सबैजना त्यस्तै फिल्डको भेटेँ साथीहरू होइन, र
सबैजनाको चोइस पनि एउटै परेको थियो त्यो बेला।
एउटै भयो, सिडीहरू साट्ने होइन। त्यो समयमा चाहिँ अब युएसबी, पेन ड्राइभ, कार्ड रिडरहरू, त्यो सिडीहरू, सिडीको जमाना थियो क्या, त्यसरी सुनिन्थ्यो।
थिएन हामी
फोनहरू पनि आएको थिएन होइन। सानै उमेरदेखि अब लगभग म चाहिँ गिटारमा नै इन्ट्रेस्ट मेरो चाहिँ, अनि गिटार सानैदेखि बजाउँथेँ। अनि पछि मैले भन्थेँ अब मेम्बरहरूलाई पनि सबैलाई, अब सबै रुचि राख्ने होइन ब्यान्डमा, यसरी त गरेर हुँदैन, अलिकति इन्सपायर हुनुपर्छ, किन भन्दाखेरि यसरी गऱ्यौँ भने त हामी यहीँनिर हराउँछौँ होइन, अगाडि पनि बढ्नुपर्छ। कतिपय कुराहरू जिन्दगीमा छाप छोडेर पनि जानुपर्छ होइन, भोलिको दिनमा रहिरहोस् त्यो कुराहरू, अमर रहोस् होइन भनेर ब्यान्डलाई भने। अनि ब्यान्डले भनेपछि अब सबैजना हामी त्यसमा ओके भयौँ। अनि हामीले गर्दै थियौँ, अब कभर सङहरू गर्थ्यौँ होइन। यसरी अब कभर सङ गर्ने, कभर सङ तर आफ्नो अफिसियल सङ पनि हुनु पऱ्यो नि त, ओरिजिनल भन्ने ओरिजिनलिटी त हुनु पऱ्यो नि त। त्यहाँदेखि भनेर अनि त्यहाँदेखि लिरिक्सहरू लेख्नुमा हामी ध्यान दियौँ। त्यहाँनिर लिरिक्सहरू लेख्न थाल्यौँ। लिरिक्सहरू लेखेपछि अनि म्युजिक कम्पोज भयो बचाइदेऊको। अनि म्युजिक कम्पोज भइसकेपछि चाहिँ यो गीतलाई चाहिँ स्टुडियोमै गर्ने, रेकर्डै गर्नुपर्छ, अब यसरी गरेर हुँदैन, एकचोटि गर्नुपर्छ भनेर भनिसकेपछि अनि सबैजना ओके भयो, हुन्छ गरौँ भनेर गरिसकेपछि अब गीत पनि फाइनल भएर पनि रिलिज भयो होइन। अनि त्यसरी नै हामी सबैजना इन्सपायर भएको।
इन्सपायर हुँदै आउनुभयो र हुँदाहुँदै र अहिले केही समय अगाडि बचाइदेऊ तपाईँहरूको अफिसियल म्युजिक भिडियो पनि लन्च गर्नुभयो है। त्यसैको केही अंश हामी सुन्न सक्छौँ तपाईँहरूबाटै।
सुरु गरेँ।
एकदम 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 एकदमै राम्रो है। हामीले म्युजिक भिडियो पनि हेऱ्यौँ, धेरै राम्रो प्रयास गर्नुभएको छ। बचाइदेऊ समय सान्दर्भिक, अहिले आफूलाई मात्रै भन्दा पनि सबैलाई बचाउने एउटा कन्टेन्ट आएको छ यो महामारी।
बचाउने।
यो महामारीमा सबैजना सुरक्षित रहनुहोला, तपाईँहरूलाई पनि अझै प्रगति गर्दै जानुहोला। धेरै राम्रो गीत बनेको छ, अझै धेरै राम्रो राम्रो क्रिएसनहरू अगाडि ल्याउँदै जानुहोला। जस्तै पुनः म म्यानेजमेन्टको पाटोमा तपाईँलाई जोड्न चाहन्छु, यो एउटा क्रिएसन निकालिसकेपछि निकाल्दा कस्तो अनुभव हुँदो रहेछ, कतिको एउटा भनौँ जिम्मेवारी बोकेर अगाडि बढ्दा निकै गाह्रो हुन्छ म्यानेजमेन्टको पक्ष भनेको है। यो अहिलेको महामारीको कन्टेन्टमा चाहिँ एउटा गीत निकाल्नु, लन्च गर्नु, धरानबाट निकाल्नु भएको छ, पक्कै पनि आर्थिक पाटोले धेरै नै टचर दिने गर्छ। एउटा म्यानेजमेन्टको जिम्मा लिइसकेपछि कतिको सहज भयो तपाईँहरूलाई यो म्युजिक फिल्डमा लाग्दाखेरि चाहिँ, कतिको सहज वातावरण पनि भयो गीत निकाल्नसम्म, कतिको दुःख तपाईँहरूले भोग्नु पर्यो अथवा कसरी सङ्घर्ष गरेर तपाईँहरूले यो गीत निकाल्नुभयो?
अहिले यो कोभिडको सिचुएसन चाहिँ, अब यो कोभिड सिचुएसनमा एकदम गाह्रो भएको थियो हामीलाई पनि होइन, यो गीत, यो पहिलो गीतै रिलिज गर्नुको लागि, रेकर्ड गर्नुको लागि। तर पनि अब हाम्रो त्यो सबैजना अब यहाँ टिम मेम्बरहरूदेखि सहयोगी भएरदेखि लिएर हाम्रो देश विदेशको साथीहरूले पनि सहयोग गरेर, उनीहरूले सपोर्ट गरेर होइन, हामीले यो पहिलो गीत चाहिँ रिलिज गरेको छौँ बचाइदेऊ होइन। बचाइदेऊ मात्रै नभएर हाम्रो त्यो अब आउँदो दिनहरूमा धेरै एउटा 3-4वटा प्रोजेक्टहरू छ, हामीले गर्दैछौँ। अब त्यो पनि हाम्रो छिट्टै नै रिलिज हुन्छ। अब यो फर्स्ट गीत रिलिज गरेपछि चाहिँ के हुन्छ, के हुँदो रहेछ भने अब धेरै जिम्मेवारीहरू बढ्ने क्या, मान्छेहरूले पब्लिकहरूले पनि अब धेरै एस्पेक्टहरू गर्ने। जस्तै अब म टिचिङ फिल्डमा छु होइन, मेरो अब साथीभाइहरूदेखि लिएर टिचर्सहरूदेखि लिएर अब स्टुडेन्टदेखि लिएर पनि अब उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ त्यसमा। तर पनि के हुन्छ भने अहिलेको अब हामीले पब्लिकलाई पनि हेर्नु पर्दो रहेछ कि कस्तो खालको गीत अब चल्छ, कस्तो खालको दिनुपर्छ। अब हामीले आफ्नो एकल काँटे भएर पनि भएन होइन, हाम्रो इन्ट्रेस्टको लागि मात्रै बजाएर पनि भएन, गाएर पनि भएन। हामीले जस अब हामीले अब हामी चाहिँ कसरी चिनिनु पर्ने, अब हाम्रो पनि एउटा गीत चिनिनु पर्ने। जस अब यो बचाइदिएले चाहिँ राम्रै गरिरहेछ, त्यही पनि अब हाम्रो आउँदो दिनहरू राम्रो राम्रो प्रोजेक्ट छ, जे होस् अब हामी पब्लिकलाई राम्रै इन्टरटेन गर्छौँ होला, त्यस्तो त्यस्तो छ। अब म्यानेजमेन्टमा अब एकदम गाह्रो पऱ्यो यसमा होइन। यो कुरा नि गीत अब रिलिज गाउँछु बनाउँछु भनेर मात्रै भएन, सबै कुरा हेर्नु पर्ने हुन्छ, आर्थिकदेखि लिएर होइन, सहयोगहरूदेखि लिएर होइन। तर पनि अब यो सबैजना साथीभाइको सपोर्टले गर्दाखेरि चाहिँ अब एकदम सहजै भयो हामीलाई, त्यति साह्रो गाह्रो चाहिँ भएन। जस अब कोभिडले गर्दा चाहिँ अब त्यस्तै ठाउँ ठाउँमा अब लकडाउन थियो, लकडाउनको अब समस्याहरू चाहिँ भोग्नुपर्ने हुन्थ्यो होइन। तर पनि अब जस राम्रै भयो, एउटा एक्सपिरियन्स पनि भयो, त्यही छ।
चाहिँ साथ सहयोग तपाईँहरूलाई राम्रै पनि आदान प्रदान भयो र त्यसका साथसाथै फलस्वरूप एउटा राम्रो क्रिएसन पनि निस्क्यो। जस्तै अबको दिनहरूमा चाहिँ तपाईँले जस्तै पब्लिकलाई फोकस गरेर गीत निकाल्ने भन्नुभयो है, एउटा पब्लिकले अहिले पछिल्लो समय हामी त देख्न सक्छौँ नेपाली गीत सङ्गीत क्षेत्रमा चाहिँ एउटा म्युजिक फिल्डमा चाहिँ ड्रास्टिक चेन्ज आएको छ, त्यो हामी प्रत्यक्ष देख्न सक्छौँ होइन, तपाईँहरू सबैले भोग्नुभएको होला। यो ड्रास्टिक चेन्ज चाहिँ विशेष गरी भन्नुपर्दा गीतहरू चाहिँ एउटा गीतमा फिल भएर सायद लिरिक्स होस्, सायद त्यसको म्युजिक होस्, त्यसमा बजाउने वाद्यवादन, जस्तै तपाईँहरू त एउटा सबै वाद्यवादन आफै बजाउनुहुन्छ इन्स्ट्रुमेन्टहरू, त्यसले गर्दाखेरि एउटा आइडेन्टिफिकेसन जुन आउँछ म्युजिकमा आउनुपर्ने एउटा जुन पन्च हुन्छ त्यो निस्केको हुन्छ, त्यो निस्किने एउटा वातावरण हुन्छ। र अहिलेको कन्टेन्टमा चाहिँ गीतहरू अनावश्यक होइन, नेपाली गीत सङ्गीतमा चाहिँ शब्द कतातिर, कहिले म्युजिक कतातिर, कहिले भोकल कतातिर त्यो एउटा आउने गरेको तपाईँहरूले देख्नुभएको होला होइन। त्यसले गर्दाखेरि चाहिँ त्यही गीतहरू पनि बढी रुचाइएको हामी देख्न सक्छौँ। त्यही गीत चाहिँ पब्लिकले रुचाएर त्यसैलाई एकदमै प्रमोट गरेको त्यो देख्न सक्छौँ। त्यसले गर्दा तपाईँहरू डिमोटिभेट चाहिँ नहुनुहोस् होइन, त्यो एउटा अग्रिम तपाईँहरूलाई मेरो सुझाव पनि अनुरोध पनि। तर त्यो कन्टेन्ट देख्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, अगाडि बढ्न सकिन्छ सकिँदैन, यस्तो पाराले पब्लिकको चोइस चाहिँ हामीले दिन सक्दिनौँ कि जस्तो, अथवा त्यो अनावश्यक तरिकाले त्यो भाइरल भइरहेको त्यो पनि होइन, भाइरलको एउटा प्रविधि छ, नराम्रो पनि भाइरल हुने राम्रो पनि भाइरल हुने होइन, त्यसलाई तपाईँहरूले कसरी लिनुभएको छ? हाम्रो भोकलिस्टबाटै हामी बुझौँ न।
त्यो चाहिँ हाम्रो मनमा पनि खेल्ने कुरा हो होइन। अनि अरू म्युजिसियनहरू पनि धेरै साथीभाइहरू छ र इस्टाब्लिस भइसकेको ब्यान्डहरूलाई पनि अहिले धेरै हामी आफै सोचेको, उहाँहरूको त्यो त बुझेको छैनौँ होइन मनको कुराहरू त। तर त्यो हेर्दाखेरि अहिलेको स्टेजमा चाहिँ त्यही छ क्या, कति खर्च गरेको कति मिहिनेत गरेको गीतहरू फ्लप भएर गइरहेछ है। अनि ब्यान्डहरूले कति स्ट्रगल गरिरहेका छन् होइन, त्यस्तो भइरहेछ। अहिले सोलो आर्टिस्टहरू आएको छ, त्यो नराम्रो भन्नु खोजेको होइन, उनीहरूको राम्रो छ होइन। कति मैले गीतहरू सुने, लिरिक्सहरू राम्रो छ। अनि तर के बुझ्नुपर्छ भने अब अडियन्सहरूले पनि ब्यान्डको र सोलो आर्टिस्टले गरेको जुन म्युजिकहरू चाहिँ अलिकति फरक हुन्छ होइन, किनभने मेहनत बढी हुन्छ हाम्रो हरेक पिसहरू, बेसको पार्टहरू भयो, ड्रमको भयो, हरेक पार्टहरूमा मेहनत गर्नुपर्ने हुन्छ, त्यसरी जोडेर हामी बनाउँछौँ। र सोलो आर्टिस्टले पनि स्टुडियो थ्रु गरेका हुन्छन् हुन त होइन, तर क्रिएसन त्यो आर्टमा चाहिँ हाम्रो ब्यान्डहरूले चाहिँ जति मेहनत गर्छन्, ब्यान्डहरूको चाहिँ मेहनतहरू बढी हुन्छ जस्तो लाग्छ। अनि यसको मतलब डिमोटिभेट हुने होइन होइन, जति पनि ब्यान्डहरू छ नेपालमा होइन, अनि अझै राम्रो गर्नुपर्छ, जेमा पनि कन्टिन्यू चाहिँ गर्नुपर्छ है। आज नभए भोलि होला नि त, यो सङ अब जनतालाई मन परेन होइन, अनि अर्को भेराइटीको निकाल्ने, किनभने लिसनरहरू त एकै टाइपको त हुँदैन होइन, लेभल लेभलको हुन्छ, जेनर जेनरको हुन्छ होइन। अनि त्यही अनुसार कन्टिन्यू गर्ने हो, त्यसको क्रेडिट रोयल्टी चाहिँ पछि अब जस कहीँ न कतै न कतै ठोकिएर चाहिँ पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो पाटोमा सङ्घर्ष गर्दै गर्ने, लिसनर भ्युवर्स चोइस जस्तो हुन्छ त्यो अनुसारको उहाँहरूले दिँदै जाने, जस्तै त्यो पनि अहिलेको कन्टेन्टमा चाहिँ आवश्यक छ भन्ने बुझ्नु पऱ्यो हामीले। अनावश्यक जो एउटा हामीले पनि समाजमा नपच्ने गीतहरू पनि निस्किराखेको हुन्छ र त्यसकै भ्युज पनि बेसी र त्यसलाई नै प्रमोट गर्दै गएको, त्यसैलाई चाहिँ अब राम्रो तरिकाले दर्शकहरूले प्रोत्साहन गरे बापतै भनौँ न, उनीहरूले राम्रो एउटा इन्कम पनि पाएको त्यस्तो धेरै गीतहरू छ। र त्यो सँगसँगै जस्तै अब त्यही सन्दर्भमा के जोड्न चाहन्छु भने म्युजिकलाई चाहिँ बुझेर अध्ययन गरेर तपाईँहरूले कतिजनाले म्युजिक सिक्नु भएको छ होइन, र म्युजिकलाई चाहिँ सिकेर अगाडि बढेको राम्रो कि अब एउटा राम्रो गाउँछु भन्दैमा राम्रो म गिटार बजाइरहेको छु यो तरिकाले चाहिँ म म्युजिक फिल्डमा लाग्छु भन्ने लाग्छ कि एउटा गुरु चाहिँ पक्रेर सिकेको जस्तो तपाईँहरूलाई लाग्छ?
होइन, जहिले पनि गुरु लिएर क्लास लिएको, त्यो एकाडेमिक इयरली क्लास लिएको र डाइरेक्ट फर्म भरेर इक्जाम दिएर पास आउट भएको हुन्छ नि, त्यसमा धेरै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ मलाई। किनभने क्लास भनेको चाहिँ एभ्री डे होइन समथिङ चेन्जेस हुन्छ नि त, आज यो सिकेँ भोलि यो सिकेँ होइन, डेली एभ्री डे अब नलेज बढ्दै जान्छ होइन। त्यसले गर्दाखेरि क्लास लिएको चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ।
विशेष गरी क्लास भोकल नेपालको कन्टेन्टमा चाहिँ भोकलिस्टहरूले लिने गर्छ र पछि अरू सबैको पनि छ म्युजिक फिल्डमा ड्रमरको पनि क्लास छ, भायोलिन बजाउने सबै इन्स्ट्रुमेन्टहरूको क्लासहरू रहेको छ। यसमा चाहिँ तपाईँहरूले कसरी लिनुभयो क्लास? अब सिक्दै हुनुहुन्छ कि अब आफ्नो तरिकाले आफै सिक्दै हुनुहुन्छ? हुन त अहिले प्रविधिले गर्दाखेरि धेरै सजिलो पनि छ होइन, सबै कन्टेन्टहरू युट्युबमा नेटमा हामी देख्न सक्छौँ, त्यसले गर्दा सिक्न पनि सजिलो छ। कुनै एउटा गुरु समातेर सिकेको चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
गुरु समातेर सिकेकै बेस्ट हो होइन, तर अहिले अब जुन यस्तो पेन्डामिकले गर्दाखेरि अब सिचुएसन राम्रो छैन, अनि हामी चाहिँ आफै घरमै इन्टरनेटको माध्यमबाट होइन डिफ्रेन्ट उयोहरू सोर्सहरू लिएर त्यसरी नै रियाजहरू गर्ने, उसले अब लिडको आफ्नै तरिकाले उयो गर्ने, बेसले आफै रिसर्च गर्दै त्यो वर्कआउट चाहिँ भइरहेको हुन्छ, जस भइरहेको छ।
ज्याम तपाईँहरूको ज्याम चाहिँ कहाँनिर छ?
ज्याम चाहिँ हाम्रो धरान 19मै छ, मेरै घरमा बनाएको छु त्यो सानो एउटा मिलाएर।
जस्तै विशेष गरी एउटा ब्यान्ड मेम्बरलाई चाहिँ सोलो आर्टिस्टहरूले त सिङ्गल तरिकाले आफ्नो तरिकाले प्र्याक्टिस गर्न सकिहाल्नुभयो। विशेष गरी ज्याम मेम्बर भेला भइसकेपछि बजाउनु पऱ्यो, गाउनु पऱ्यो होइन, त्यसले प्र्याक्टिस गर्दाखेरि चाहिँ विशेष हामी देखेको समस्या हाम्रो समाजमा, विशेष गरी हाम्रै नेपालको कन्टेन्टमा समाजमा चाहिँ डिस्टर्ब भयो भनेर धेरै त्यो एउटा गुनासो कम्प्लेनहरू आउने गरेको हुन्छ होइन।
कम्प्लेन
त्यसलाई तपाईँहरूले कसरी लिनुभएको छ, कतिको त्यस्तो हुन्छ? बाहिर मान्छेले पनि सुन्दाखेरि चाहिँ छरछिमेकीले पनि त्यहाँनिर बजाउँदैछ गाउँदैछ हो हल्ला गरौँ भन्ने अहिलेको युथहरूलाई चाहिँ होइन अलिकति नराम्रो तरिकाले हेर्नुहुन्छ नि। युथहरूलाई चाहिँ नयाँ एउटा क्रिएसन ब्यान्डमा भनिसकेपछि पक्कै पनि अलिकति पुरानो जेनेरेसनको प्यारेन्ट्सहरूले अलिकति छिट्टै चाहिँ पचाउनु हुँदैन, त्यो तपाईँहरूले पनि भोग्नु भएको होला सायद होइन, प्रत्यक्ष रूपमा बुझ्नु पनि भएको होला। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ, कतिको कम्प्लेनहरू पनि आउने गरेको छ ज्याम गर्दाखेरि र तपाईँहरू हिँड्दाखेरि, र साथसाथै त्यसलाई चाहिँ कसरी साथ सहयोग प्राप्त भयो भने अगाडि लग्न सजिलो हुन्छ जस्तो लाग्छ?
यो ज्यामको उसमा चाहिँ अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन होइन, किनभने हामीले चाहिँ त्यो टाइम सेट नै जस्तै 3 बजीदेखि 4, 5, 6, 6 भनेको धेरै भएन, 5 या 5:30तिर अफ गरिदिइहाल्ने क्या। अब राति भएपछि त मान्छे रेस्ट गर्छ घरमा होइन, अब यस्तो हुन्छ, अनि त्यसले गर्दाखेरि डिस्टर्ब नहोस्, कम्प्लेन नहोस् भनेर हामी चाहिँ 3 बजीतिर सुरु गर्छौँ, 4-5 बजी अफ गरिदिइहाल्छौँ। अनि त्यसले गर्दाखेरि अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन। अनि त्यो जुन ब्यान्ड र जस्तै आर्टिस्ट अरूले अब साथीभाइहरूले धेरै भन्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब धेरैले सम्झाउने पनि भएन यस्तो होइन, यस्तो यस्तो भएन, यस्तो अहिलेको हेर्नुपर्छ होइन, यसरी चल्नुपर्छ, यस्तो त्यस्तो कुराहरू पनि सजेसनहरू आएको थियो होइन।
हजुर, सोलो आर्टिस्ट अरू नर्मल आर्टिस्ट
र त्यसलाई पनि हामीले लिएर म्युजिक चाहिँ अलिकति क्याची हुनुपर्छ होइन, अनि चाँडो छिटै कानमा अब मान्छेले गुनगुनाउन सकोस् होइन, क्याची होस् भन्ने तरिकाले अनि त्यता फोकस गरेर जस धेरै मिहिनेत गरेर बनाएको गीत हो। आशा छ दर्शकहरूले मन पराइदिनुहुन्छ होला।
त्यो गर्दै मन पराउँदै जानुहुन्छ। लगभग हामी पनि कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई जाँदा जाँदै तपाईँहरूको आउने दिनहरूको यात्रा कस्तो रहनेछ, कसरी अगाडि बढ्दै जानुहुनेछ, के त्यस्तो सन्देश छ भने समग्रमा हामी म्यानेजरबाटै।
कृति टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद होइन, हामीलाई यस्तो मौका दिनुभयो, नयाँ ब्यान्ड भएकोले पनि हामीलाई राम्रो अब एउटा प्लेटफर्म दिनुभयो हाम्रो भिडियो प्रमोट गर्नुको लागि। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो भावी योजना त के छ भने अब यो ब्यान्डको चाहिँ अब यसरी नै अब निरन्तर लागिरहने होइन, हाम्रो यो छिट्टै नै नयाँ नयाँ प्रोजेक्टहरू पनि आउँदैछ। जस अब यो हामी चाहिँ अब यो धरानमा अब ब्यान्डहरू लगभग हराइसकेको छ क्या, त्यतिकै सुनिँदैन। त्यही पनि अब हामीले एउटा के गरेको छौँ भने प्रण के गरेको छौँ भने सबैजना अब सपोर्टमा चाहिँ अब हामी यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, हाम्रो यस्तो भिजन छ क्या। अब हेरौँ अब के हुन्छ होइन, जस अब हामी पनि अब लाग्दैछौँ फिल्डमा होइन, जस अब दर्शकहरूको अब साथ सहयोग चाहिन्छ, यसरी नै सबले सपोर्ट गरिदिनुहोस् होला, त्यति नै भन्न चाहन्छु।
हाम्रो सम्पूर्ण ब्यान्ड मेम्बरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा, र साथसाथै हामीलाई यो लोकेसन उपलब्ध गराउनु हुने नेक्टर जुस एन्ड क्याफे उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धरान 10 अवस्थित। र साथसाथै यदिन्जेलसम्म कृति टेलिभिजनलाई साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै क्यामराम्यानमा अरुण राई लगायत म कार्यक्रम प्रस्तोता रिकेश विश्वकर्मा पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।